हो, भन्न त भन्छन् फ्यान्सहरूले, मान्छेहरूले, निकालो एरिक टेन हेग तालुलाई, यसले त खतम पार्यो क्लबलाई। देख्यो त नयाँ म्यानेजरलाई कस्तो गाह्रो भयो भन्ने, होइन? अनि रियल मेड्रिडको पनि ट्रोल गर्दा, ए त्यो एम्बापीले के खेल्छ, खतम पार्यो टिमलाई, रियल मेड्रिड खतम सकियो भन्छन्। कछुवाको गतिमा रियल मेड्रिडले जितिहाल्यो। अब यो म यही चर्चामा स्पेसली आज म बार्सिलोना, रियल मेड्रिड र तपाईँको म्यान युनाइटेडको चर्चा गर्छु। र त्योभन्दा पहिला म चाहिँ अब चेल्सीले लेसेस्टरलाई 2-1ले हराए, जहाँ इन्जो फर्नान्डेजले आफ्नो फर्म चाहिँ एकदम निखारेर आएका छन्। उनले एउटा एसिस्ट एक गोल गरेका छन्। त्यस्तै टोटेनमले म्यान सिटीलाई 4-0ले हराए। लगातार चारचोटि हारेर एरिक टेन हेगको जुन थियो त्यसैको आत्मा पेप गार्डियोलामा पसेको जस्तो लाग्यो है मलाई। अब एस्टन भिल्ला र क्रिस्टल प्यालेसको 2-2 इपिएलको कुरा गर्दा, लिभरपुलले साउथ ह्याम्पटनलाई 3-2। के कुरा गर्नु अब उसको सालाको। साला भनेको अहिलेको करेन्टली चाहिँ टप विङ्गर भन्छु है, अहिलेको currently top winger in the world, right winger भन्नुपर्दा सालालाई नै म भन्छु। अब आर्ने स्लट जो तालु म्यानेजर छ लिभरपुलको, उसले पनि प्रिमियर लिग जिताउला जस्तै छ, लटरी त उसलाई लागेकै छ। उसको चाहिँ के छ भन्दाखेरि झ्याप्पै चेन्ज गरिदिन्छ जहाँ मिस्टेक देख्यो, त्यो ऊ डराउँदैन। त्यस्तै अब म्यान युनाइटेड र इप्सविच टाउनको 1-1 भयो, त्यो बारेमा आउँदैछु। त्यस्तै अब लालिगामा बार्सिलोना र सेल्टा भिगोको 2-2। हाई इन्टेन्सिटीमा जब हेन्सी फ्लिकले खेलाउँछन्, जब नेचुरल लेफ्ट विङ्गर किन्दैनन्, जब यमाल जस्तो प्लेयर खेल्दैन, तब बार्सिलोना एक्सपोज हुन्छ। यमाल नखेल्दा कति एक्सपोज हुने रहेछ बार्साको, त्यो त देखिहाल्यौँ नि सबैले। बार्सिलोनाले डेनी ओल्मोलाई एउटा लग्जरी प्रोभाइड गर्नको लागि किनेको थियो कि उसले लेफ्ट विङ चाहिँ प्योर किन्न पर्थ्यो। अनि नयाँ नयाँ प्लेयरलाई त्यो बडी विकास पनि भएको हुन, डेभलपमेन्ट हाई इन्टेन्सिटीमा हेन्सी फ्लिकले खेलाउँछ। अब त्यो त्यस्तै तरिकाले त्यो पहिला सुरुमा तपाईँको अरू प्लेयरहरूलाई पनि पेड्रीलाई त्यस्तै भयो, एकदम हाई इन्टेन्सिटीमा खेलाउँदा होइन। तपाईँको अब अरू धेरै प्लेयरहरूलाई भयो, अब जस्तै गाबी भन्ने छ, त्यसलाई पनि त्यही कारणले भएछ। अब यमाललाई पनि एकदम बढी प्रेस गरेछन्, यमाललाई अब फ्युचरको लागि प्रिजर्भ गर्नुपर्छ जस्तो देखिन्छ। अब त्यो छैन, अब हेरौँ। अब हेन्सी फ्लिकले केही अब अलिकति म्याच्योर प्लेयर पनि साइन गर्नुपर्छ, स्पेसली लेफ्ट विङ्गर र लेवान्डोस्कीको बुढो हड्डी कहिलेसम्म घोटाउने, एउटा राम्रो स्ट्राइकर पनि किन्नुपर्छ। काम चलाउ गरेर सधैँ चल्दैन, यो प्रब्लम निस्किन्छ नि। रियल म्याड्रिडले पचाइसक्यो ला लिगा टेबलमा नि। अब त्यस्तै एथलेटिको म्याड्रिडले 2 गोल हान्यो एलाभेसलाई, 2-1ले जित्यो। अब जे भयो भने साइमनले जो लिगेसी क्रिएट गरेछन् एउटा ला लिगामा, उनको अलग छ। लिमिटेड बजेटमा लिमिटेड क्वालिटी प्लेयरमा अहिलेसम्म टिक्नु भनेको ला लिगामा जे भन्यो भने म्याड्रिड र रियल म्याड्रिड र बार्सिलोनाको कम्पिटिटर टिम भनेकै एथलेटिक एक दशकदेखि, त्यो भन्नुपर्छ है। सिरी एमा मिलान र युभेन्टसको 0-0। सिरी ए यति खस्केछ, कुनै जमानामा सिरी ए भनेको एसी मिलान, युभेन्टस भनेको यिनीहरूले बार्सा, रियल म्याड्रिड जस्तो अनि इङ्ग्लिस क्लबहरू ठुल्ठुलो म्यान युनाइटेड होइन, लिभरपुल, आर्सेनल, चेल्सी जस्तोलाई रुवाउने क्लब हुन् कि यिनीहरू त। अब अहिले सिरी एको हालत यति खस्केछ कि केही न केही सोच्नुपर्छ सिरी एको लागि। अब बार्सिलोनाले के गर्यो भन्दाखेरि तपाईँको चाहिँ हाई इन्टेन्सिटीमा खेलाउँछ कि एकदम प्रेसिङ, एकदम फिजिकल गेम। प्लेयरहरू बिचरा विकासै भएछैन, डेभलपै भएछैनन्। अब नेचुरल लेफ्ट विङ्गर नकिन्ने, काम चलाएर त अहिलेसम्म टिक्यो। यमालले कति खेलोस्, ऊ पनि इन्जर हुनसक्छ। गाबीलाई त्यस्तै इन्टेन्सिटी हाईमा खेलाएर लोड धेरै धेरै घाइते हुने खेल्ने गरेछ। पेड्रीको हालत त्यही छ, फेरि कहिले घाइते हुने हो। अलिकति म्याच्योर प्लेयर पनि एउटा रोटेसनमा खेलाउनुपर्छ होइन। अब लेवान्डोस्कीको हड्डीमा जाम परिसकेको छ, अब कहिले अब बुढो हड्डीले घुँडा टेक्ने हो थाहा छैन, अहिलेसम्म जनतन घोटेर धानिरहेछ। अर्को टप क्लास स्ट्राइकर ल्याउनुपर्छ। अब यो बार्सिलोनाले यसमा होमवर्क गर्नैपर्छ, नेचुरल लेफ्ट विङ्गर, डिफेन्समा पनि अलिकति होमवर्क गर्नैपर्छ जस्तो देखिन्छ है, किनभने इन्जर प्रब्लम रिप्लेसमेन्ट चाहियो कि कुन्डे र बाल्डेको पनि सधैँ सबै म्याच त खेल्छन् भन्ने त हुन्न नि। अब यो सोच्नुपर्छ, यमाललाई पनि रेस्ट दिनुको लागि कोही न कोही एउटा विङ्गरलाई रेडी पार्नुपर्छ। सबै म्याच त यमाल खेल्न सक्दैन। अब डेनी ओल्मोलाई किन्यो, इन्जर प्रोनलाई किन्यो, के भन्नु गोरुको टाउकाहरूलाई। यो यस्तो छ कि रियल म्याड्रिडले जित्न जानेको छ, उसले चाहिँ बिस्तारै बिस्तारै कछुवाको गतिमा आउँछ, त्यो हो। अब बार्सिलोनाको कुरा गर्ने भने अब एकदम माथि चम्क्यो, अहिले फेरि प्लेयर इन्जर हुने बित्तिकै, एउटा यमाल नहुने बित्तिकै कति त्यहाँ कमी कमजोरी देख्यो, त्यो त थाहा भयो नि। म्यान युनाइटेड र इप्सविच टाउनको बिचमा आउँछु।
मेन युनाइटेडको पहिला एरिक टेन हेग तालुलाई गाली गर्नु गरे, सरापे, धिक्कारे, यसैले गर्दा हो। अब अहिले थाहा भयो नि, जब टिममा एभरेज प्लेयर हुन्छन्, जब प्लेयरको क्वालिटी कम हुन्छ, जब टिममा राइट साइनिङ हुँदैन, तब के हुन्छ, मेन युनाइटेडको हालत हुन्छ। तालुले त मेन युनाइटेडलाई 6 वर्षसम्म, 5-6 वर्ष खडेरी लाग्दा दुईटा एफए र क्याराबाओ कप जिताएको थियो तालुले। तालुले चाहिँ ऊ भयो कि रिजल्ट चाहियो, रिजल्ट, अरू प्रोसेसमा नजाने, रिजल्ट चाहियो कि मेसिन हो र हाल्यो निकाल्यो गर्ने। तालुले चाहिँ हो, म मान्छु तालुको पनि केही मिस्टेकहरू थियो होइन इरिक टेन हेगको, तर एउटा उसले आफ्नो तालुले जुन तरिकाले उसले पहिला मेन युनाइटेडभन्दा पहिला जुन क्लबबाट आफ्नो एउटा प्रोसेसमा लगेर खेलाउँथ्यो त्यो गर्नै पाएन तालुले। उसलाई रिजल्ट दिन बाध्य प्रेस गरेपछि ऊ रिजल्ट ओरिएन्टेड भएपछि उसले चाहिँ उसको चाहिँ ब्रेक भयो, उसको जुन कोचिङ साइकल थिङ्किङ हुन्छ त्यो ब्रेक भएर उसको गजाङ्गोल भयो। अब यही रुबेन एमोराईलाई पनि यही नै गराउनु बेर छैन यिनीहरूले। अब प्लेयरहरू अलिकति हाई क्वालिटी, अब त्यो प्रुभन स्ट्राइकर चाहिन्छ क्या। मेन युनाइटेड भनेको रेड डेभिल एउटा इतिहासमा राम्रो क्लब हो होइन। अब उसले प्रुभन स्ट्राइकर किन्नुपर्छ होइन। अब लेफ्ट र राइट विङमा अब गर्नाचो, अमद त अल्माडा के अरे अमदले त राम्रै खेलेछ होइन। अब त्यो गर्नाचोबाट अलिकति होला जस्तो लाग्दैन। अब मिडमा कछुवाहरूलाई दुईवटा कछुवा एरिक्सन, मिडफिल्डमा दुईवटा कछुवा एरिक्सन र को तपाईँको केस्मिरो, दुईवटा कछुवाको खुट्टामा जाम परेको छ, घुँडै अट्किन्छ उनीहरूको। धन्न ओनानाले बचायो, न त 3-1 4-1ले हार्थ्यो हिजो। अब यसरी अब डिफेन्समा पनि त्यही प्रब्लम। अब ड्यालोटलाई यताबाट खेलाउने, अब तालुलाई त्यही गर्दाखेरि गाली गरे, अनि एमोरियमलाई ऊ राइटबाट किन यताबाट खेलाउनु पर्छ एक्सन, त्यो होइन। किन भन्दाखेरि राइटबाट उसलाई खेलाउँदा, एमोरियमलाई खेलाउँदाखेरि उसबाट सर्भिस धेरै निस्किन्छ। लेफ्टमा विकल्प थिएन, ट्र्याक ब्याक चाहिँ पछाडि उसले के अरे गर्नाचोले गर्छ भने त्यो सिस्टम तालुले पनि गरेको थियो, हिजो पनि गर्यो। अब धेरै कुराहरू छ। अब अरू लिसान्ड्रोहरू घाइते छन्। अब डिलाइट भनेको पुरा अब के भन्ने, कहिलेकाहीँ पोल जस्तो लाग्छ होइन। अब यस्तो छ कि रिप्लेसमेन्ट गर्दाखेरि अलिकति एरिक टेन हेगले धेरै नराम्रो प्लेयरहरू पनि साइन गरे, जस्तै जर्जीलाई साइन गरे, अब होइल्यान्डलाई पनि साइन गरे, त्यो त्यति प्रुभन प्लेयर होइनन्। अब तिनको चाहिँ अब डिलाइट पनि ठिकै हुन्, तर अब त्यो ढल्न लायक अब त्यस्तो हाई पिक लेभल होइन। उसलाई जर्मनको क्लबले युज गरे गरे सारा उसबाट रस चुसे चुसे छोडिदिएको हो, त्यसरी बुझौँ। अब यसमा धेरै कुराहरू छन् होइन। मेन युनाइटेडले अब उनीहरूसित त्यति पैसा पनि छैन। तालुले पहिलाको इरिक टेन हेगले सकाएर अहिलेको दाडीलाई असर परिरहेछ, उसलाई रुबेनलाई होइन। अब रुबेनले चाहिँ अलिकति ऊ चाहिँ अब मेरो विचारमा उगाटा र मेनुलाई ल्याउनु पर्छ। अनि उसले डिफेन्समा चाहिँ लेफ्ट र राइटमा बरु एकाडेमीबाटै ल्याउनुपर्छ, तर ल्याउनुपर्छ। त्यो इभान्स भन्ने बिचरा त्यो बुढो मान्छे कोचभन्दा पनि जेठो होला सायद त्यो, त्यस्तो प्लेयरलाई खेलाएर त्यो काम चलाउ तरिकाले हुँदैन, अलिकति चाहिन्छ नि। अब रासफोर्डलाई स्ट्राइकिङमा खेलाएर कहिलेसम्म, अब रासफोर्ड यस्तो प्लेयर हो कि त्यसले 5-6वटा म्यानेजरको क्यारियर डुबायो। अब रुबेनले अझै सोचेनन् भने रासफोर्डको नयाँ शिकार भनेको रुबेन हुन्छन्। रुबेनले चाहिँ एकदम स्ट्रिक्टली चेन्ज गर्नै पर्छ उनले फर्मेसनमा, कि आउट हो बेचिदिने बेन्चमा, कि एकाडेमीबाटै उसको फर्मेसन 3-4-3लाई सुट हुने निकाल्नै पर्छ, नत्र यो ठुलो दुर्घटना हुन्छ। ओके, आजको भिडियो कस्तो लाग्यो आफ्नो रायहरू कमेन्टमा दिनुहोला। I'm signing off, bye bye.